नमस्कार आदरणीय भक्त सज्जन, सदा झैँ आज पनि हामी यो स्वस्थानी माघ महात्म्य लिएर उपस्थित भएका छौँ। म पण्डित हरिप्रसाद खतिवडा सबै भक्त महानुभावहरूलाई फुल दुबो बेलपत्र लिएर सबैभन्दा कथा प्रवचन सुरु हुनुभन्दा अगाडि पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। सुरु गरौँ पुष्पाञ्जली। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यैस्तवै वेदैर्साङ्गपदा क्रमोपनिषदै गायन्ति हंसा मघा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्या अन्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लम्बरा मल्लिकां मालालङ्कृतकुण्डलाः प्रविलसन्मुक्तावली शोभिता। सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पद्रुमाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नाना सुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। सबै भक्त महानुभावहरूलाई फुल दुबो पुस्तकमा अर्पण गरेर चढाइदिनु म विनम्र अनुरोध गर्दछु। अथ 30औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा रानी र आफ्ना पति नवराज राजालाई प्रणाम गरेर नवराजले सम्मान साथ बसालेर चन्द्रावती सोधे, स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीले ल्याउन भनी टोलीहरू पठाएको त थिएँ, ती टोलीहरू पनि आजसम्म फर्केर आएनन्। तिमीले यहाँ पनि आउने विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाएनौ कि मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि शाली नदीको तटमा आएर एक्लै किन बसिरहेकी? मलाई त लामण्य देशको प्रजागणले भनेर थाहा पाएँ। फेरि तिमी पनि पहिले जस्ती छैनौ, अत्यन्त तेजवती छौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लाग्यो, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ, हजुरले टोलीहरू पठाउनु भएछ। उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ। मातापितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ जङ्गलमा अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेका रहेछन्। डोलीहरूले देखेछन् र डोली अड्याई, हामीलाई पनि भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिई मानेर म आई। प्रसाद दिएर त्यस बेलामा मलाई अहङ्कारले छोप्यो। डोलीबाट ओर्ली डोलीहरूको हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची मिल्काइदिएँ। डोलीहरूले बेसरी हप्काई छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा गरे। बिचरा डोलीहरू डरले बोल्न नसके चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। शाली नदीमा पुगेपछि पुलद्वारा पारी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठेर ठुलो पानीका साथ भयङ्कर हुरी पनि आयो। म डोलीबाट लडेँ, शाली नदीमा परेँ। डोलीहरूले के गति भयो होला केही पनि थाहा पाउन सकेन। मेरो शरीर कहिले मुर्छा हुने कहिले चेत आउने, म यस्तै हुँ भन्ने सिद्ध हरायो। नदीकै तटमा पडिरहेँ। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण यतिबाट आए पनि मैले केही जान लागेको भनी सोधेँ। कहाँ जान लागेको भनी सोधेँ। तिनले राजाको ब्राह्मण भोजनमा जान लागेका भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदियो भने। उनीहरू भोजन गरेर घर फर्किन लाग्दा फेरि आएर, हे पापिनी, तेरा निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार निस्केको, रानीलाई खाना भनी पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए। भोकले आँतिरहेको हुनाले मुख पनि नधोई खान तयार भएँ। त्यो देखेर ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ। त्यसमा मेरो तेरो समस्त पाप रोग नाश हुनेछ भनी ती ब्राह्मण घर गए। अनि म मुख धुन शाली नदीमा जाँदा नदीको जल शुद्ध भयो। त्यो देखेर म माथि आएँ। मुख नै नधोई खाना तयार भएँ। भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाएर लग्यो। अनि म नाना तरहले शोक गरी रोई कराई भोक प्यासले रहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमाको दिन आयो। स्वर्गबाट स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू शाली नदी आएर आएको मैले देखेँ। अनि चार हात पाउ टेकेर गए, तिमीहरू को हौ, काममा केही खानेकुरा भए मलाई देऊ, पुण्य होला भने म पापले यस्ती भएँ भन्दा उनीहरूले हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ शाली नदीमा स्नान गर्न आएका छौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, यसको प्रभावले तेरो सारा पाप नाश होला भनेर सारा वृत्तान्त सुनाइसकेपछि पौष शुक्ल पूर्णिमाको दिनदेखि एक भक्त रहेर एक चित्त गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ। महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरको व्रत पूर्ण गरी अप्सराहरू फेरि त्यहाँ आएर हामी महिना दिनसम्म श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले मेरो कुष्ठ रोग पनि निको भयो, हातखुट्टा पनि पहिलेको जस्तै भए। अप्सराहरूले भने, अप्सरा हो, तिमीहरूलाई म उपदेशले पौष शुक्ल पूर्णिमाको व्रत आरम्भ गरेकी छु, महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरको पूजा गर्न मसँग केही सामग्री छैन, कसैले गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए शाली नदीको बालुवा ल्याई सामग्री तुल्याऊ। अनि मैले शाली नदीबाट बालुवा ल्याई सामग्री कल्पना गरेँ। त्यो सामग्री सिद्ध भएर अर्थात् मैले जे जे कल्पना गरेको थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भए। सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भने सोही सामग्रीले मैले तिनी अप्सराहरूको संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी, अयोग्य सूत्र सगुन समेत दिन हजुर सामान्य नहुनाले मैले गङ्गाजीमा बगाएँ। मेरा स्वामीसित चाँडै भेट होस् भनी बगाइदिएँ। प्रातःकाल भएर शाली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेकी थिएँ। लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले यस्ती भएर पनि उनकै कृपाले कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले आज म यस्ती भएर हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय नै भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थहरूको पनि तीर्थ, धर्महरूको पनि धर्म, कालको पनि काल, देवताहरूको पनि देवता, यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले बारम्बार दण्डवत प्रणाम गर्दै भइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती सुवृत्त कथन नाम त्रिशमोऽध्यायः। अथ 31औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्रवधूले आफ्ना कष्ट त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्तै प्रसन्न भएकै गोमा ब्राह्मणले हे स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोडी भन्न लाग्ने, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफूले दुःख पाएको उनै ईश्वरीको करुणाले गर्दा यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु। सुन, तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। समूहले एक दिन सप्तऋषिहरूले आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी गोमा ब्राह्मणी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताई गए। ऋषिहरूले आतिथ्य गर्न घरमा केही पनि थिएन। चर्खामा रहेको धागोको लहरी लिएर पान लिन गए। पान लिएर आउँदा ऋषिहरू गइसकेका छन्। उनीहरू बसेको पिर्का मुनि 7वटा सुनका कौडी छोडेर गएका रहेछन्। मैले त्यही कौडी पाएँ। त्यही द्रव्य सबै सामग्री त्यसै द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाका दिनदेखि श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गरेर महिना दिनसम्म अर्थात् माघ शुक्ल पूर्णिमासम्म व्रत गरी प्रसाद झिकेर स्वस्थानी परमेश्वरलाई मनले बारम्बार सम्झेर जागराम बसे। ईश्वरीको कृपाले रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आए, डाकेर भित्र लगे अनि खानपिन दिए। नवराज, तेरा पिताले के समाचार छ भने सोधे। तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न जाँदा वृक्षमा चढेको समयले वृक्षको हाँगो भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ।
अनि नवराजले मलाई शोक नगर्नुहोस्, चिन्ता नगर्नुहोस् भनी बुझाए। हे माता, आज पनि रातिसम्म नसुतेको किन जागरण गरेर बसिरहनु भएको भनी सोध्यो। मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरी व्रत गरेँ, उनी जगदीश्वरलाई सम्झेर जागरण गरिरहेको छु भनी बुझाएँ। अत प्रातःकाल भएर नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हुनाले हामी प्रसन्न भयौँ। लावण्य देशको राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ, त्यहाँ आउनु, तँलाई अभिषेक दिउँला भनेका रहेछन्, राजा हुनेछस्। वरदान दिई अन्तर्ध्यान भएछन्। नवराज घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएँ। हे पुत्र, हरिहरको वरदान लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाएँ। उनी ईश्वरको कृपाले यो आश्चर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेल सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परमगति कैलाशवास होला। यति उपदेश दिई आफ्ना बितेका यथार्थ वर्णन गरिसकेपछि फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घर घरमा असल स्वभाव भएका पत्नी छैन भने त्यसको घर प्रसन्न हुँदैन। अब मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदीबहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिए। ढुकुटीको साँचो सुम्पिन्, ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, तिम्रो तपस्याले तपाईँको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवैमा रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्ना सासू गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरलाई भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा भक्तिसाथ श्री स्वस्थानी परमेश्वरको व्रत पूजा आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला वा उनको महिमा लेखेको छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रको वास कहिले पनि हुने छैन आदि इत्यादि। नवग्रह सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु कहिले पनि हुने छैन, भूत प्रेत पिशाच डाकिनी डाकिनी बेताल दोष त्रिदोष आदि रोगको भय हुने छैन, चोर डाका शत्रु अग्नि वनका हिंसक जन्तुको भय हुने छैन। त्यस व्यक्तिको ब्रह्मा इत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति समृद्धि सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाउनुभयो। सोही कथा यहाँ पनि यथामति विस्तार गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य समाधि श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा पूर्व वृत्तान्त वर्णन नाम 31तमोऽध्यायः। आदरणीय भक्त सज्जन, श्री स्वस्थानी परमेश्वरीको व्रतकथा माघ महात्म्य हामीले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म प्रत्येक दिनको एक अध्याय हजुरहरूलाई श्रवण गरायौँ। हजुरले सुन्नुभयो होला। संसारमा सबैभन्दा ठुलो कुरा हो ज्ञान, वैराग्य र भक्ति। व्रत भनेको आस्था, भक्तिपूर्वक भगवानको व्रत गर्नुभयो भने अवश्य पनि मनोकामना पूर्ण हुनेछ। सबैले भक्तिपूर्वक यो व्रत गर्नुहोस्, गर्नुहुन्छ भन्दै पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गरेर माघ शुक्ल पूर्णिमाको दिनसम्म धैर्यतापूर्वक यो कथा सुनिदिनु भएकोमा सम्पूर्ण भक्त महानुभावहरूलाई, श्रोता दर्शकलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै म कथावाचक ज्योतिष पण्डित हरिप्रसाद खतिवडा बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय श्री स्वस्थानी।